एक्सनेसमा ट्रेड गर्नेहरूको लागि एउटा गुड न्युज छ र त्यो गुड न्युज के हो भने तपाईहरुले अब आफ्नो कमिसनको क्यासब्याक पाउन सक्नुहुन्छ। यानि कि तपाईले ट्रेड गरेर जति पनि कमिसन काट्छ तपाईहरुले त्यहाँबाट सर्टेन पर्सेन्ट क्यासब्याक तपाईले अब पाउन सक्नुहुन्छ। र त्यो क्यासब्याक कसरी पाउने, तपाईले के गर्नुपर्छ, त्यो सबै कुरो म यस भिडियोमा भन्छु। त्यही भएर एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि ट्रेडिङ गरेको पैसोबाट जुन काटिने कमिसन छ, यदि त्यहाँबाट हामीले अलिकति पनि क्यासब्याक ल्यायौँ भने ओभरअलमा लङ टर्ममा मन्थ बाई मन्थ हेर्ने हो भने अलिकति भए पनि क्यासब्याकले गरेर पनि हामी अलिकति बढी प्रोफिटेबल हुन सक्छौँ। म त तपाईँलाई विथ इक्जाम्पल पनि म देखाउँछु। र यो जुन क्यासब्याक गरिन्छ यसलाई चाहिँ के भन्छ भने रिबेट्स भनिन्छ। एक्सनेसले पनि यो रिबेट्स भन्ने सिस्टम ल्याएको छ र यो भर्खर आज मात्र ल्याएको होइन, धेरै दिनदेखि थियो र मैले चाहिँ यो भर्खर थाहा पाएँ र मलाई मेल पनि आएको थियो अब एक्सनेसमा रिबेट्सहरू पाइन्छ भनेर। र त्यो कसरी गर्नुपर्छ भनेर भन्नुभन्दा अगाडि तपाईँलाई म कुनै इक्जाम्पल दिन चाहन्छु। जस्तै मान्नुस् तपाईँको चाहिँ एउटा महिनाभरिमा चाहिँ कमिसन चाहिँ $184 काटिन्छ भने चाहिँ यदि 15% रिबेट्स यानि कि 15% क्यासब्याक तपाईँले त्यो कमिसनबाट पाउनुहुन्छ भने चाहिँ के भयो भने तपाईँले अब $27 चाहिँ क्यासब्याक पाउनुहुन्छ, 27.6। र अहिले चाहिँ एक्सनेसले 15% रिबेट्स दिइरहेको छ। र यदि मानौँ तपाईँले कमिसन पे गर्नुहुन्छ होइन, र ओन एन एभरेज दिनमा तपाईँले $2 मात्र क्यासब्याक पाउनुभयो यसरी भने पनि तपाईँले एक महिनामा $60 क्यासब्याक पाउनुहुन्छ। के भयो भने यदि क्यासब्याक थिएन भने तपाईँको $60 कट हुन्थ्यो कमिसनमा, तर यसरी $2 $2 क्यासब्याक हुँदै आएर चाहिँ तपाईँले महिनाभरिमा अब $60 चाहिँ क्यासब्याक पाउनु। अब यो क्यासब्याक भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँले दिनमा कतिवटा ट्रेड गर्नुभयो त्यो कमिसनबाट चाहिँ अब 15% तपाईँलाई रिटर्न गरिदिन्छ, डेली बेसिसमा हुन्छ यो चाहिँ। अब यो कसरी गर्ने भने मुनि डिस्क्रिप्सनमा म एउटा लिङ्क राखिदिन्छु, त्यहाँ लिङ्कमा तपाईँले क्लिक गरेर एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले ट्रेडिङ गरेपछि रियल एकाउन्टबाट ट्रेडिङ गरेपछि तपाईँले प्रत्येक दिन 15% क्यासब्याक पाउनुहुन्छ। र तपाईँले ट्रेडिङ गर्दै गएपछि गर्दै गएपछि यो 15देखि 20%, 25%, 30% हुँदै जान्छ है। तपाईँहरूले कति ट्रेडिङको भोल्युमको ट्रेड गर्नुभयो होइन, कति दिन गर्नुभयो, जति तपाईँ लङ टर्म ट्रेड गर्दै जानुहुन्छ त्यति तपाईँको यो क्यासब्याक बढ्दै जान्छ है। अब मुनिको लिङ्क तपाईँले क्लिक गरेर एकाउन्ट खोलेको हुनुपर्छ। यो युट्युब च्यानलको जुन मुनिको लिङ्क छ, मैले जुन the broker I use भनेर लिङ्क छोडेको छु, तपाईँले त्यो लिङ्कबाट खोल्नु भएको थिएन भने चाहिँ तपाईँले एउटा कुरो गर्नुपर्ने हुन्छ। र त्यो के गर्ने म तपाईँलाई यस भिडियोमा देखाउँछु। तपाईँले के गर्नु पर्यो भने सबसे पहिला तपाईँले ट्रेडिङ एकाउन्ट बनाइसक्नु भएको हुन्छ नि त होइन। र यदि बनाउनु भएको थिएन भने त तपाईँले मुनिको लिङ्कमा गएर बनाउन सक्नुहुन्छ। तर होइन, तपाईँले अलरेडी बनाइसक्नु भएको छ भने चाहिँ के गर्नु भने सुरुमा आफ्नो एकाउन्ट चाहिँ लगइन गर्नुहोस्। जस्तै एक्सनेसमा आएर तपाईँले लगइन गर्नुहोस्। म यहाँ लगइन गर्छु। लगइन गरिसकेपछि तपाईँले के गर्नु पर्यो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो मेरो पर्सनल एकाउन्टको डिटेल्स हो। तपाईँले के गर्नु पर्यो भने यहाँ मुनि च्याट भन्ने आउँछ है, यहाँ च्याटमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरेपछि यसरी एसिस्टेन्ट हेज जोइन्ट होइन, जोइन भनेर आउँछ। एसिस्टेन्टले तपाईँलाई यहाँ के के मेसेज लेख्छ, यो मेसेज लेख्नु पर्खिनु। यति लेखिसकेपछि तपाईँले यहाँ मुनि के लेख्नु भने च्याटमा चेन्ज पार्टनर भनेर लेख्नु, चेन्ज पार्टनर भनेर यहाँनिर लेख्नु है त। यसरी चेन्ज पार्टनर थिचेपछि तपाईँलाई यस्तो लिङ्क पठाउँछ, to change your agent under the Exness partnership program please submit your form भनेर चाहिँ तपाईँले यहाँ राइट क्लिक गरेर तपाईँले यो लिङ्कमा क्लिक गर्नु। यो लिङ्कमा क्लिक गरेपछि यसरी खोल्छ। अब तपाईँले के गर्नु पर्यो भने यहाँनिर select reason for partner change भनेको चाहिँ तपाईँले यहाँनिर के थिच्नु, रिबेट्स लेख्नु, किनकि तपाईँले क्यासब्याकको लागि युज गर्दै हुनुहुन्छ होइन, क्यासब्याक पाउनको लागि। अब यहाँनिर तपाईँले के गर्नु पर्यो भने जुन मुनि डिस्क्रिप्सनमा त्यो लिङ्क छ तपाईँले त्यो लिङ्कलाई चाहिँ यहाँनिर कपी गर्नु पर्यो। कपी गरिदिनुहोस् है। अनि मुनि यहाँनिर तपाईँले नभर्दा पनि हुन्छ। अब where did you find your new partner भनेर लेख्दाखेरि तपाईँले यहाँ युट्युब च्यानलको लिङ्क सिङ्क मेरो हालिदिनु सक्नुहुन्छ। अब केही कमेन्टहरू गर्ने गर्दा हुन्छ र यहाँ सबमिट गरेर क्लिक गरिदिनुहोस्। र तपाईँले त्यो फर्म सबमिट गरिसकेपछि तपाईँलाई 3 दिनभित्रमा त्यो तपाईँको रिजेक्ट भयो कि एक्सेप्ट भयो भनेर तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँलाई इमेल आउँछ। तपाईँले त्यो एकाउन्ट बनाउँदाखेरि कुन इमेल हाल्नुभएको थियो, आफ्नो एक्सनेस एकाउन्ट बनाउँदाखेरि जुन इमेल एड्रेस तपाईँले हाल्नुभएको थियो त्यहाँनिर तपाईँलाई इमेल आउँछ your partner has been change भनेर। र एकचोटि चेन्ज भइसकेपछि तपाईँले के गर्नु पर्यो भने यसरी नै आएर आफ्नो एकाउन्टको यहाँ लगइन गर्नु पर्यो। लगइन गरिसकेपछि तपाईँले आफ्नो यहाँ हुन्छ होइन, क्लियर कुकिज भन्ने हुन्छ, यहाँ डिलिट ब्राउजर भनेर गएर तपाईँले क्लियर कुकिज र केज भन्ने हुन्छ है, तपाईँले क्लियर गर्नुपर्छ। र क्लियर गरिसकेपछि यसरी नै आएर फेरि पर्सनल एकाउन्टमा आउनुपर्छ, तपाईँले लगइन गर्नुपर्छ। लगइन गरिसकेपछि अब तपाईँले यही एकाउन्ट होइन, तपाईँले अब नेक्स्ट अर्को एकाउन्ट बनाउनुपर्छ, क्रिएट न्यू एकाउन्ट गर्नुपर्छ। क्रिएट न्यू एकाउन्ट गर्ने यहाँनिर कुनै पनि ठुलो कुरो छैन, किनकि तपाईँले यहाँ ओपन न्यू एकाउन्ट क्लिक गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। र स्प्रेड चाहियो कि र चाहियो कि प्रो चाहियो कि होइन, जुन तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। सपोज म एउटा कुनै र स्प्रेड भनेर क्लिक गरेँ त तपाईँले यहाँ कन्टिन्यू गरेर कति लिभरेज चाहिने हो होइन, यहाँनिर अर्को के छ भने कस्टम पनि छ, अनलिमिटेड पनि छ, तपाईँले जुनै सेलेक्ट गर्न सक्नुहुन्छ। अनि निकनेम के राख्ने भन्छ, पासवर्ड सोध्छ है, पासवर्ड एउटा जुनसुकै राखिदिँदा हुन्छ। जस्तै मैले यहाँनिर एउटा पासवर्ड राखेको छु है, सपोज म एउटा पासवर्ड राख्छु। र यहाँनिर के भनेको छ पासवर्ड राख्दाखेरि के के राख्नु भनेको छ भने between 8 to 15 character, at least 1 upper case र 1 लोवर केस भनेको छ, एउटा क्यापिटल लेटर एउटा स्मल लेटर हुनै पर्यो र एटलिस्ट एउटा नम्बर हुनु पर्यो र एटलिस्ट 1 स्पेसल क्यारेक्टर यानि कि कुनै सिम्बल हुनु पर्यो भनेको छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र स्पेसमा 2.5 USD पर डलर भनेर काट्छ है, पर लट काट्छ। त्यही भएर तपाईँहरूको यत्रो कमिसन जाँदाखेरि तपाईँले 15% पनि क्यासब्याक पाउनुभयो डेली भने पनि तपाईँलाई धेरै नै हेल्प हुन्छ। यति गरिसकेपछि तपाईँले एउटा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। एउटा एकाउन्ट क्रिएट भइसकेपछि अब तपाईँले के गर्नु पर्यो भने जुन यो एकाउन्ट भएको पैसा चाहिँ तपाईँले यहाँ हाल्नु पर्यो। किन भन्दाखेरि किन तपाईँले त्यसो गर्नुपर्छ भने किनकि यो एकाउन्ट तपाईँले नयाँ पार्टनरमा क्रिएट गर्नुभयो नि, जो चेन्ज भइसकेपछि क्रिएट गर्नुभएको हो, त्यही भएर तपाईँले योबाट ट्रेड गर्दाखेरि मात्र अब तपाईँले त्यो क्यासब्याक पाउनुहुन्छ, योबाट पाउनु हुँदैन। त्यही भएर तपाईँले के गर्न सक्नुहुन्छ भने अब यो पुरानो एकाउन्टको पैसा तपाईँले यहाँनिर ट्रान्सफर गर्न सक्नुहुन्छ। यहाँनिर हामीले ट्रान्सफर गर्न सक्छौँ। ट्रान्सफर फन्ड भनेर क्लिक गरेपछि यहाँनिर बिट्विन your account भनेर आउँछ, बिट्विन your account गर्न सक्नुहुन्छ। जस्तै यो एकाउन्ट हो, यो मेरो पुरानो एकाउन्ट भयो, भर्खर खोलेको एकाउन्ट कुन छ यो छ। अनि तपाईँले यहाँनिर पुरै 1 मैले हाल्ने 1 2 6 कति हाल्ने भनेर मैले जस्तो यति नै हाल्ने भने कन्टिन्यू गरेर ट्रान्सफर हुन्छ है, तपाईँले त्यो गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँले यो एकाउन्टबाट ट्रेड गर्नु पर्यो र तपाईँले के ध्यान दिनु पर्यो भने यो एकाउन्ट तपाईँको नयाँ खोल्यो, मतलब तपाईँको MT5 को इन्फर्मेसन यहाँनिर बेग्लै हुन्छ है, हेर्नुहोस् यहाँनिर। र तपाईँले यो लगइन गर्नुपर्ने हुन्छ र तपाईँले यो एकाउन्टबाट चाहिँ अब MT5 मा ट्रेड गर्नुपर्ने हुन्छ, यो एकाउन्टबाट होइन है त। त्यो कुरा ध्यान दिनु। र तपाईँले यदि यो गर्नुभयो भने यदि क्यासब्याक होइन थोरै भए पनि क्यासब्याक पाउनुभयो भने तपाईँले जुन कमिसन छ आफ्नो घटाउनुहुन्छ र यसो गर्दाखेरि ओभरअलमा तपाईँले ट्रेड गर्नका लागि अरू तपाईँको एक्स्ट्रा मनी तपाईँको एकाउन्टमा हुन्छ र यसरी नै तपाईँ प्रोफिटेबल पनि अलिकति बढी देखिन्छ, किनकि 15% जुन कमिसन छ त्यो क्यासब्याक भइदियो भने र तपाईँले ट्रेड गर्दै गएपछि 20% 25% बढ्दै गएपछि त के भयो भने झन् राम्रो हुन्छ। तपाईँले झनै बढी क्यासब्याक पाउनुभयो भने त्यति नै तपाईँलाई सहज हुन्छ तपाईँलाई प्रोफिटेबल हुनका लागि है त। र सबै मैले जे जे भने मजाले फलो गर्नु होला र मैले सबै कुरो बुझाएँ होला। यदि केही प्रब्लम आएको छ भने मलाई तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ कसरी गर्ने भनेर है, केही डिफिकल्टी आयो भने।